हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु तपाईको हाम्रो हामी सबैको युट्युब च्यानल I entrance प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको केही इम्पोर्टेन्ट क्वेसनहरू इन्टिग्रेसन माथि चाहिँ हामी डिस्कस गर्नेछौँ, जुन चाहिँ आईओई को इन्ट्रान्स मतलब इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोकको इन्ट्रान्स हुनुहुन्छ त्यसमा चाहिँ र त्यसै गरी काठमाडौँ युनिभर्सिटीको लागि पनि युजफुल हुनेछ। मैले सबै क्वेसनहरूलाई चाहिँ तपाईँ क्यालकुलेटर मेथडबाट पनि र सर्टकटबाट जुन चाहिँ विदाउट क्यालकुलेटरबाट पनि सिकाउनेछु। ओके, यो क्वेसन चाहिँ मलाई स्पेसली रिक्वेस्ट गरिएको छ आशिक झाले र यसमा चाहिँ जम्मा हामीले पाँचवटा क्वेसन डिस्कस गर्नेछौँ र त्यो भनेको डिफिनिट इन्टेग्रल्स पनि हुनेछ, इन्डिफिनिट पनि इन्टेग्रल्स हुनेछ। त्यसो भए क्वेसनहरू हेरौँ एकचोटि यस प्रकार छन्। फर्स्ट क्वेसनबाट म सुरु गर्न चाहे त फर्स्ट क्वेसन भनेको हामीसँग ओके, फर्स्ट क्वेसन भनेको यस प्रकार छ। अब यो क्वेसनमा के छ भन्दाखेरि नि डिफिनिट इन्टेग्रल हो, 0 टु पाई बाई 2 सम्म इन्टिग्रेसन गर्नु पर्यो, e to the power sin x into cos x dx, ठिक छ। चारवटा अप्सन छ, 0 1 -1 e -1। अब यसलाई पहिला चाहिँ म मेथडबाट गर्छु र त्यस पछाडि म क्यालकुलेटरले गरिदिनेछु। त पहिला मेथडबाट हेरौँ कसरी गर्न सकिन्छ। अब यस्तो खाले क्वेसनलाई गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि नि कसको डेरिभेटिभ कहाँ छ भन्ने कुरो चाहिँ हामी विचार गर्छौँ। यदि तपाईँले मेरो इन्टिग्रेसनको सेकेन्ड पार्ट हेर्नु भएको छ भने पार्ट 2 मा मैले त्यही कुरा सिकाएको छु। अब हेर्नु त यो sin x को डेरिभेटिभ भनेको के हुन्छ, पार्ट 2 भन्दा पनि पार्ट 3 होला हैन। sin x को डेरिभेटिभ भनेको cos x ले मल्टिप्लाइड छ, त त्यसो भए हामी sin x लाई केही सपोज गर्छौँ, यसै गरिदिँदा पनि हुन्छ हैन। अथवा यदि तपाईले पार्ट 3 हेर्नु भएको छ भने हामीले के गरेका थियौँ भन्दाखेरि यदि जसको डेरिभेटिभ छ नि डेरिभेटिभलाई काटिदिने, dx लाई dy लेखिदिने र जसको डेरिभेटिभ हो त्यसलाई हामी y लेखिदिन्छौँ, ठिक छ, त्यसलाई y लेखिदिन्छौँ। त्यसो भए यो इन्टिग्रेसन भनेको कति हुन आयो, e को पावरमा यो sin x को सट्टामा y आउँछ र cos x लाई त हामी काटिदिएका छौँ किनभने त्यो डेरिभेटिभ हो sin x को, र dx को सट्टामा के गरिदिन्छौँ हामी dy लेखिदिन्छौँ। त यो हुन्छ। यदि त्यसरी समझमा आउँदैन भने, यदि यसरी चाहिँ बुझिँदैन भने हामीले के पनि गर्न सक्छौँ भन्दाखेरि नि जस्ट कसको डेरिभेटिभ कहाँ हो त्यो हेरौँ। sin x को डेरिभेटिभ cos x रहेछ त sin x लाई y मानिदिउँ। त्यसो भए यसको डेरिभेटिभ गर्नुहोस् कति हुन्छ तपाईँको, sin x को डेरिभेटिभ भने पछाडि cos x हुने भयो, cos x र dx equals to तपाईँको dy आउने भयो, ठिक छ। cos x dx को सट्टामा dy हालिदिनुहोस् र sin x को सट्टामा y हालिदिनुहोस्, यति नै आउँछ आखिरमा। ओके, र e को पावर y को इन्टिग्रेसन y को रिस्पेक्टमा कति हुने भयो, e को पावर y हुने भयो, ठिक छ। अब कहाँदेखि लिएर कहाँसम्म गर्नुपर्ने छ त्यो राखौँला, त्यसभन्दा अगाडि y लाई रिप्लेस गर्छौँ हामी, किनभने हाम्रो जुन इन्टेग्रल छ यो भनेको x को भ्यालुमा छ त x मै कन्भर्ट गर्नुपर्ने हुन्छ। त y भनेको त sin x हो, त्यसो भए e को पावरमा sin x हालिदिउँ, ठिक छ। कहाँदेखि लिएर कहाँसम्म छ, 0 देखि लिएर पाई बाई 2 सम्म रहेछ। ओके, यो पनि ठिक छ। अब तपाईँले एकचोटि माथिको अप्पर लिमिट राख्नु पर्यो त e को पावरमा sin र x भनेको कति रहेछ, पाई बाई 2 रहेछ भने चाहिँ 90 रहेछ बुझौँ न। र e को पावरमा के हुन्छ, sin हुन्छ र x को सट्टामा एकचोटि मैले लोवर लिमिट हालिदिएँ, x त नलेखौँ सिधै 0 लेख्नुपर्ने हुन्छ, x को सट्टामा 0 हालिदिएँ। sin pi by 2 भनेको sin 90 भनेको 1 हुन्छ त e को पावरमा 1 हुने भयो र माइनस e sin 0 भनेको 0 हो। त्यसो भए e को पावर भनेको e 1 भनेको e हुने भयो र e को पावर 0 समथिङको पावर 0 भनेको 1 हो। e भनेको एउटा नम्बर त हो नि, एक्सपोनेन्सियल भनिन्छ, 2.718 जति हुन्छ। e minus 1 हुने भयो जुन चाहिँ अप्सन डी मा छ। त यसरी चाहिँ हामी प्रोसेसबाट सर्टकट तरिकाले गर्न सक्छौँ, सजिलो क्वेसन थियो हैन। तर यदि यसलाई चाहिँ तपाईँले क्यालकुलेटर मेथडबाट गर्नुहुन्छ भने क्यालकुलेटरबाट कसरी गर्न सकिन्छ त्यो हेरौँ। अब यो हामीसँग क्यालकुलेटर छ, क्यालकुलेटरबाट गर्नको लागि सुरुमा चाहिँ हामी के गर्छौँ, लिमिट डेरिभेटिभ इन्टिग्रेसनको क्वेसनहरू गर्दाखेरि क्यालकुलेटरलाई रेडियनमा फिक्स गर्छौँ। त्यसको लागि के गर्ने, सिफ्ट र मोड प्रेस गर्नु होला। रेडियन भनेको 4 नम्बरमा छ, 4 प्रेस गर्नु होला। यति गरिसके पछाडि यहाँ क्यापिटल आर लेखिएको हुन्छ, त्यो भनेको रेडियन हो। ओके, अब के छ हाम्रो यो क्वेसन सोल्भ गर्दाखेरि इन्टिग्रेसन छ त इन्टिग्रेसन दिउँ, ठिक छ। e को पावरमा sin x छ, त्यसो भए e को पावर लेख्नको लागि यहाँबाट युज गरे पनि हुन्छ, यहाँबाट युज गरे पनि हुन्छ। ल मैले अल्फा गरेर यो गरिदिएँ, e आयो, पावरमा गएँ र sin x छ, त्यसो भए sin गरिदिएँ, x को सट्टामा हामी x नै लेख्छौँ। यो डिफिनिट इन्टेग्रल हो, डिफिनिट इन्टेग्रलमा जे छ त्यो सार्नुपर्ने हुन्छ। त्यस पछाडि तल जानलाई यो प्रेस गरेँ, के छ cos x छ, त्यसो भए cos गरेँ, अल्फा x गरिदिएँ, ब्राकेट क्लोज गरिदिएँ। एउटा अझै कुरो तपाईँहरूले कन्फ्युजन होला कि यो क्यालकुलेटर आइयुमा अलाउड छ, काठमाडौँ युनिभर्सिटीमा अलाउड छ। हेर्नुहोस्, आइयुको इन्ट्रान्समा यस्तो खाले क्यालकुलेटर अलाउड छ, यो नन प्रोग्रामेबल क्यालकुलेटर आइयुको इन्ट्रान्समा लान पाउनुहुन्छ, त्यसमा कुनै किसिमको समस्या छैन। तर काठमाडौँ युनिभर्सिटीमा यस्तो क्यालकुलेटर लान पाइँदैन। काठमाडौँ युनिभर्सिटीमा मैले भर्खर सिकाएको मेथडबाट गर्नु होला, ठिक छ। कसैले समस्या के होला भन्दाखेरि नि यो e to the power sin x into cos x हो नि, यहाँ इन्टु दिनु पर्दैन, इन्टु दिँदा पनि भयो नदिँदा पनि हो, दिनुहुन्न भने अटोमेटिक इन्टु नै बुझिन्छ। ल तपाईँको कन्फ्युजन दूर गर्नको लागि मैले इन्टु पनि दिएँ।
के छ यहाँ 0 छ, 0 दिए, माथि जानु पर्यो, कति छ फ्र्याक्सन छ, फ्र्याक्सन दिए, पाइको लागि मैले यो सिफ्ट पाइ राखिदिएँ, तलतिर आएर डिभाइड बाई 2 गरिदिएँ, ठिक छ। इक्वल्स टु प्रेस गर्छु। अब यसले भ्यालु दियो, कति दियो भन्दाखेरि त्यो एन्सर हेरौँ है, मैले यहाँ लेखिदिन्छु 1.718 दिएको छ, 3 डिजिटसम्म मैले लेखिदिएको। अब 0 हो र होइन, 1 हो र होइन, -1 हो र होइन, ई -1 क्यालकुलेट गरौँ, कति आउँदो रहेछ। ई भनेको सिफ्ट र सिफ्ट होइन अल्फा र यो प्रेस गर्दाखेरि ई आयो, -1 गरे कति आउँदो रहेछ 1.718, एक्ज्याक्ट म्याच गरे नि त, 1.718सँग एक्ज्याक्ट म्याच गर्यो, त्यही भएर एन्सर भनेको डी हुन्छ। बुझिसक्नु भयो होला, यसलाई इरेज गरे। अर्को क्वेसन सेकेन्ड नम्बरमा जाऊँ, के छ -6 देखि लिएर +6 सम्म इन्टिग्रेसन गर्नु पर्यो। साइन 9 को पावर 97x रहेछ, प्लस x को पावर 543 dx रहेछ। एउटा कुरा म भन्न चाहे, जब चाहिँ तल जति नम्बर छ र माथि त्यति नै नम्बर छ र एउटा प्लस एउटा माइनस छ भने सधैँ पनि हामी के विचार गर्छौँ इन्टिग्रेसन गर्दाखेरि, यसलाई यसरी बुझाउन, -a to plus a छ र कुनै एउटा फङ्सनको इन्टिग्रेसन छ भने हामी जहिले पनि फङ्सन पहिला अड हो कि इभेन हो त्यो चेक गर्छौँ। त्यसले धेरै सजिलो गरिदिन्छ हाम्रो क्वेसनलाई, ठिक छ। यसको दुईटा भ्यालु हुन्छ, यसको भ्यालु के के हुन्छ भन्दाखेरि नि एउटा भनेको 0 हुन्छ र अर्को भनेको 2 times 0 to a fx dx हुन्छ, ठिक छ। कुन कति बेला हुन्छ भन्ने कुरो हुन्छ, मैले यो फर्मुला लेखाइदिरहेको छु, तपाईँहरूले घोकिहाल्नुहोस्। 0 कति बेला हुन्छ, जब जुन यो फङ्सन जुन छ नि fx कस्तो खाले फङ्सन छ, अड फङ्सन छ, अड फङ्सन छ, ठिक छ। अर्को कुरो यो कति बेला हुन्छ, जब fx भनेको तपाईँको इभेन फङ्सन छ। अब कुरो हुन्छ अड फङ्सन भनेको के हो र इभेन फङ्सन भनेको के हो, ठिक छ। पहिला याद गर्नुहोस्, यदि अड फङ्सन छ भने माइनस ए देखि लिएर प्लस ए सम्मको इन्टिग्रेसन जहिले पनि 0 हुन्छ, यो याद राख्नु होला। यदि इभेन फङ्सन हो भने 2 टाइम्स 0 टु ए हुन्छ fx dx, ठिक छ। त्यसरी चाहिँ गर्न सकिन्छ। अब यसरी चाहिँ साइनको पावर 97x गर्न गाह्रो छ नि त, यसको त इन्टिग्रेसन तपाईँले गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरो होइन, तर यो गर्दाखेरि तपाईँले गाह्रो हुने भएको कारणले गर्दाखेरि यो फर्मुला युज गर्दा हुन्छ। जहाँ तपाईँले माइनस ए टु ए हेर्नुहुन्छ, पहिला यो हो कि यो त्यो कन्भर्ट गर्नु होला। त्यसो भए पहिला चाहिँ हामी अड फङ्सन कसरी चेक गर्ने त्यो बुझौँ, ठिक छ। अड फङ्सन हुनको लागि कुनै पनि यदि फङ्सन अड छ भने के हुन्छ भन्दाखेरि नि तपाईँले x को सट्टामा माइनस एक्स राखेर चेक गर्नुहोस्। एफ अफ माइनस एक्स भनेको कति आउनुपर्छ, माइनस अफ एफएक्स आउनुपर्छ। यदि यस्तो आयो भने एफ अफ माइनस एक्स गर्दाखेरि माइनस अफ एफएक्स आयो भने त्यो भनेको अड फङ्सन हो। इभेन फङ्सन भनेको कस्तोलाई भन्छ भन्दाखेरि नि यदि तपाईँले फङ्सनमा माइनस हाल्दाखेरि एफ अफ माइनस एक्स गर्दाखेरि के हुन्छ, यो माइनस आउँदैन प्लस नै आउँछ, एफएक्ससँग इक्वल आइदिन्छ। एफ अफ माइनस एक्स गर्दाखेरि एफएक्ससँग इक्वल आयो भने त्यो के हुन्छ, इभेन फङ्सन हुन्छ। त्यसो भए पहिला चाहिँ म यो जुन हामीले दिएको छ यति भनेको हाम्रो लागि एफएक्स हुने भयो, त एफएक्स मैले एकछिनको लागि लेख्छु, कति रहेछ साइन, अब यसको पावरमा 97x लेखे पनि भयो, अथवा कसैले के गरिदिन्छ भन्दाखेरि नि यसरी नलेखेर यसैले यसरी पनि लेख्दा पनि हुन्छ, पावर 97 लेख्दा पनि हुन्छ, एउटै कुरो हो। साइन एक्सको पावर 97 हुने भयो प्लस एक्सको पावर 543 हुने भयो, ठिक छ। अब म के गर्छु भन्दाखेरि नि यो एफ एक्स थियो माइनस एक्स गरेर चेक गर्छु त साइन हुने भयो, जहाँ जहाँ एक्स छ त्यसको सट्टामा माइनस एक्स हालिदिने हो, यति त हो नि। र यो भनेको 97 प्लस एक्सको सट्टामा माइनस एक्स हालिदिने 543 हुने भयो। अब हेरौँ के हुँदो रहेछ त यहाँ भनेको साइनको एङ्गलको माइनस के हुन्छ, बाहिर आउँछ, त माइनस साइन एक्स हुने भयो र यसको पावर कति हुने भयो, 97 हुने भयो प्लस अब माइनसको पावर अड गर्दाखेरि 543 भनेको अड नम्बर हो त माइनस बाहिर आउँछ, त यसलाई मैले के गरिदिएँ माइनस लेखिदिएँ र एक्सको पावर 543 हुने भयो। यो त तपाईँले बुझ्नुहुन्छ। र यहाँ पनि त्यही हो, माइनसको पावर अड माइनस 97 भनेको अड नम्बर हो नि त, यो माइनस हुन्छ र यो भनेको कति हुने भयो तपाईँको साइन अब पावर 97 भनौँ अथवा त्यस्तै भन्दा हुन्छ। ल मैले यस्तै लेखिदिएँ, यसको पावर 97 माइनस एक्सको पावर 543 हुने भयो। अब तपाईँले के गर्न सक्नुहुन्छ, दुइटैबाट माइनस कमन लिन सक्नुहुन्छ, माइनस कमन लिनुहुन्छ भने यहाँ प्लस भइदिन्छ, यति आउँछ। अब हेर्नुहोस् त एफएक्स जति थियो यो त्यति नै छ, माइनस अगाडि लागेको छ, यसलाई मैले सिम्पली माइनस एफएक्स लेख्न पाएँ, हो कि नै, माइनस यति भनेको एफएक्स हो नि त हो। एफ अफ माइनस एक्स गर्दाखेरि, एफ अफ माइनस एक्स गर्दाखेरि मेरो कति आउने भयो, ए माइनस अफ एफएक्स आउने भयो। एफ अफ माइनस एक्स गर्दाखेरि यो जुन भ्यालु छ यो भनेको माइनस अफ एफएक्स आयो भने कस्तो फङ्सन भनिन्छ, अड फंक्सन भनिन्छ। र अड फंक्सनमा के हुन्छ, माइनस ए देखि लिएर ए को भ्यालु कति छ, 6 छ अहिले, त माइनस 6 देखि लिएर प्लस 6 सम्मको इन्टिग्रेसन भनेको कति हुन्छ, जहिले पनि 0 हुन्छ। माइनस ए टु ए भनेको 0 हुन्छ, त्यही भएर एन्सर भनेको ए हुन्छ। यो क्वेसन भनेको एकदम सजिलो छ, अड र इभेन फंक्सनबाट हामी सिधै गर्न सक्छौँ, ठिक छ। नत्र भने यसको इन्टिग्रेसन गर्न धेरै गाह्रो हुन्छ तपाईँको साइनको पावर 97 एक्सको इन्टिग्रेसन गर्दाखेरि। ल मैले यसलाई इरेज गरिदिएँ। अब यसलाई क्यालकुलेटरबाट यदि गर्नुहुन्छ भने तपाईँको म्याथ एरर आउन सक्छ, धेरै ठुलो भ्यालु अब क्यालकुलेट गर्न सक्दैन यसको पावर गर्दाखेरि, त्यही भएर चाहिँ तपाईँले म्याथ एरर दिएको हो, ठिक छ, त्यति क्यालकुलेसन गर्न नसकेर। ओके, हामी चाहिँ अब अर्को क्वेसन थर्ड नम्बरमा जान्छौँ। 1 minus x square by 1 plus x स्क्वायरको integration कति हुन्छ? 1 minus x square by 1 plus x स्क्वायरको integration गर्नु पर्यो। पहिला चाहिँ म यसलाई तपाईँको मेथडबाट सिकाउँछु र त्यस पछाडि म क्यालकुलेटर मेथडले पनि सिकाउनेछु। ओके, अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि जब डिग्री सेम हुन्छ, तल र माथिको डिग्री सेम हुन्छ, मतलब डिग्री भनेको हाइएस्ट पावर अफ भेरिएबल, यहाँ एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ। जब डिग्री सेम हुन्छ हामी के गर्छौँ नि, तल जे छ त्यही कुरा भनेको माथि सारिदिन्छौँ, ठिक छ। इन्टिग्रेसनको यो रुल हो, तल जे छ त्यही कुरा हामी माथि सारिदिन्छौँ र त्यस पछाडि हामी भेरिएबलको कोफिसिएन्ट मिलाउँछौँ। भेरिएबलको कोफिसिएन्ट भनेको यहाँ हेरौँ त, यहाँ माथि कति रहेछ, माइनस एक्स स्क्वायर रहेछ, यहाँ कति रहेछ, प्लस एक्स स्क्वायर रहेछ। त्यसो भए माइनसले मल्टिप्लाई गर्नु पर्यो। माइनसले मल्टिप्लाई गर्दाखेरि यो 1 मा पनि मल्टिप्लाई हुन्छ, माइनस 1 आउँछ, आउनुपर्ने कति हो, प्लस 1। त्यसो भए यहाँ कति लेख्नु पर्यो, प्लस 2 लेख्नु पर्यो। प्लस 2 लेख्यो भने के हुन्छ, 2 बाट माइनस 1 गयो भने प्लस 1 बाँकी रहन्छ, माइनस एक्स स्क्वायर त मिलेकै छ र डिएक्सको डिएक्स हुने भयो, ठिक छ। अब के गर्नुहोस्, यसले दुवैमा डिभाइड गरिदिनुहोस्, यसले यसमा पनि डिभाइड गर्नुहोस्, यसले यसमा पनि डिभाइड गर्नुहोस्। यसमा डिभाइड गर्नुहुन्छ भने माइनस रहन्छ र यो त काटिन्छ भने पछाडि 1 बाँकी रहन्छ र डिएक्स हुन्छ। यदि तपाईँले यसमा डिभाइड गर्नुहुन्छ भने कति हुन्छ, 2 हुन्छ र 2 लाई मैले बाहिर लेखिदिएँ, ठिक छ। त 1 by 1 plus x square हुने भयो, 1 by 1 plus x square, यतातिर डिएक्स छँदैछ। यहाँ पनि यो माइनसलाई मैले बाहिरतिर लेखिदिएँ भने झन् राम्रो हुन्थ्यो होला र 1 त लेखिराख्नु पर्दैन होला, तैपनि लेख्न भयो, केही छैन। माइनस बाहिर लेखिदिएँ र यो 1 डिएक्स लेखिदिएँ, बुझिसक्नुभयो। 1 प्लस एक्स स्क्वायरले यसमा डिभाइड गरेँ र यसमा डिभाइड गरेँ। पहिला यो यसरी किन लेखेको, जब डिग्री सेम हुन्छ, तल र माथिको डिग्री सेम हुन्छ, तलको कुरा हामी माथि सारिदिन्छौँ र त्यस पछाडि हामी भेरिएबललाई ब्यालेन्स गर्छौँ प्लस माइनस केही कोफिसिएन्टले र त्यस पछाडि हामी नम्बरलाई ब्यालेन्स गर्छौँ, जुन चाहिँ गरिसक्यौँ। अब भन्नुहोस् माइनसको माइनस 1 को इन्टिग्रेसन भनेको एक्स हुन्छ, ठिक छ, नो प्रब्लम। प्लस यो भनेको 2 times 1 by 1 plus x square भनेको इन्टिग्रेसन कति हुन्छ, यो त tan inverse x हुने भयो हैन, तपाईलाई याद छ tan inverse x को डेरिभेटिभ भनेको यदि छ, त्यही भएर अथवा तपाईले सिधै भन्न सक्नुहुन्छ 1 by a square plus x square जुन इन्टिग्रेसन हुन्छ 1 बाई ए हुन्छ, ए भनेको 1 रहेछ र x by ए हुन्छ, ए भनेको 1 रहेछ। यसरी गर्दा पनि भयो, तर मैले चाहिँ त्यो लेखिनँ, 1 1 त लेखिराख्नु पर्दैन, त्यति बुझ्नुहुन्छ तपाईले। प्लस सी हुने भयो, त्यसो भए एन्सर कुन हुने भयो, minus x plus 2 times tan inverse x minus x plus 2 times tan inverse x plus c भनेको अप्सन सी रहेछ हैन। यसरी गर्न सके, एकदमै सजिलो क्वेसन थियो। अब यसलाई यदि तपाईले क्यालकुलेटर मेथडबाट गर्नुहुन्छ भने क्यालकुलेटर मेथडमा के हो पहिला विचार गर्नुहोस्। स्टेप 1 भनेको त क्यालकुलेटरलाई रेडियनमा राख्ने हो र मैले चाहिँ यो क्यालकुलेटरलाई अलरेडी नै रेडियनमा राखिसकेको छु, आर देख्न सक्नुहुन्छ। त्यसो भए स्टेप 1 भनेको रेडियनमा राखे, नो प्रब्लम। अब स्टेप 2 मा जाऊँ, ठिक छ। स्टेप 2 भनेको हामी के गर्छौँ भन्दाखेरि यो जुन क्वेसन दिएको छ त्यसको भ्यालु निकाल्नु हो र त्यसको निकाल्नको लागि हामी x को भ्यालु समथिङ एज्युम गर्छौँ। त्यो x को भ्यालु कति एज्युम गर्ने, यदि तपाईँले x को भ्यालु यहाँ जे पनि मान्दा हुन्छ त्यस्तो खासै प्रब्लम त छैन। ल मैले अहिलेको लागि x को भ्यालु 2 मानिदिएँ, ठिक छ। x को भ्यालु मैले 2 मानिदिएँ। अब 2 मानिदिएँ भने पछाडि पहिला म क्वेसनको भ्यालु निकाल्छु हैन। स्टेप 3 भनिदिएँ ल यसलाई। क्वेसनको भ्यालु चाहिँ कति छ, हामी यो इन्टिग्रेसन र dx लाई छोडिदिन्छौँ, जुन बाँकी रहन्छ त्यसको भ्यालु मात्रै निकाल्छौँ। 1 माइनस एक्स स्क्वायर र डिभाइडेड बाई कति छ 1 प्लस एक्स स्क्वायर र x को सट्टामा हामी कति हालिदिन्छौँ 2 हालिदिन्छौँ र त्यो भ्यालु निकालौँ। त्यसो भए 1 माइनस एक्स भनेको 2 छ त 2 को स्क्वायर गरिदियो भनेको 4 लेख्दा पनि हुन्थ्यो एकैचोटि। र त्यसै गरी त्यसमा इक्वल छ 1 प्लस एक्स स्क्वायर भन्ने पछाडि 2 को स्क्वायर गरिदिउँ, इक्वल्स टु प्रेस गरौँ। यो भ्यालु कति आयो भन्दाखेरि डेसिमलमा हेर्दाखेरि -0.6 आएको रहेछ, -0.6 आएको रहेछ। अब हामी स्टेप 4 मा के गर्छौँ भन्दाखेरि चारैवटा अप्सनको भ्यालु क्यालकुलेट गर्छौँ। कसरी गर्छौँ, डेरिभेटिभ गरेर। यो चारैवटा अप्सनलाई डेरिभेटिभ गर्ने र सी को काम हुँदैन, सी लाई छोडिदिन्छौँ हामी, ठिक छ। सी लाई छोडिदिने, प्लस सी लाई छोडिदिने र यो जुन बाँकी रहन्छ त्यसको डेरिभेटिभ गर्ने कतिमा x equals to 2 मा। डेरिभेटिभ कसरी गर्ने, यहाँ छ d upon dx लेखेको छ येलो कलरले, त सिफ्ट प्रेस गर्नुहोस्, यो प्रेस गर्नुहोस्, यस्तो आउनेछ। अब के छ x छ त अल्फा गरेर x लेख्नुहोस्, प्लस 2 छ 2 लेख्नुहोस्, अनि त्यसपछि tan इन्भर्सको लागि सिफ्ट र यो प्रेस गरेर tan inverse आउँछ, x छ भने अल्फा यो गर्नुहोस् x आउँछ र ब्राकेट क्लोज गर्नुहोस्, ठिक छ। यो एंगलको ब्राकेट क्लोज हो, सुरुको ब्राकेट त अलरेडी क्लोज छ।
त्यस पछाडि सोध्छ x को भ्यालु कति छ, x को भ्यालु हामी कति मानेका छौँ 2, त्यसो भए 2 दिनुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्। यो भ्यालु चाहिँ 1.4 आयो, आउनुपर्ने खासमा कति हो -0.6, भन्न खोजेको मतलब अप्सन ए चाहिँ हुँदैन। तपाईले अब अप्सन बी को भ्यालु निकाल्न सक्नुहुन्छ। त्यसो भए गरौँ त, यसको डेरिभेटिभ गर्दाखेरि माइनस एक्स रहेछ, यसैमा मैले एडिट गर्न खोजेँ, यहाँ चाहिँ प्लस एक्स नभएर माइनस एक्स छ। त्यसपछि के छ यहाँ प्लस 2 पनि छैन, सिधै tan inverse x छ, बाँकी कुरा सेम छ, एक्स को भ्यालु त्यति नै छ। यो कति आउने भयो -0.8 आउने भयो, हाम्रो आउनुपर्ने -0.6 हो। बी को भ्यालु हामीले निकाल्दाखेरि कति आयो -0.8 आयो, आउनुपर्ने -0.6 हो, त यो पनि हुँदैन, ठिक छ। त्यसो भए अब सी को भ्यालु निकालौँ, सी मा कति आएछ माइनस एक्स त छ, प्लस 2 tan inverse x छ, त्यसो भए यहाँ मैले प्लस 2 गरिदिएँ, ठिक छ, र इक्वल्स टु प्रेस गरेँ। यो भ्यालु कति आउने भयो -0.6 आउने भयो, ठ्याक्कै मिलिरहेछ -0.6 भने पछाडि अप्सन सी चाहिँ हुन सक्छ, अहिले टिक लाउने होइन, अप्सन डी पनि चेक गर्नुपर्ने हुन्छ। तपाईँको चारैवटा अप्सनको भ्यालु डिफ्रेन्ट आउने गरी राख्यो भने राम्रो। के छ यहाँ एक्स छ, त्यसो भए यहाँ माइनस एक्सलाई मैले प्लस एक्स गरिदिएँ। यो के छ सेक इन्भर्स छ, अब सेक इन्भर्स भनेको क्यालकुलेटरमा कसरी प्रेस गर्ने हो त्यो चाहिँ यो 2 पनि छैन यहाँ। सेक इन्भर्स भनेको के हुन्छ क्यालकुलेटरमा भन्दाखेरि सेक इन्भर्सलाई हामी कस इन्भर्स लेख्न सक्छौँ, सेक इन्भर्सको लागि हल्का प्रब्लम छ, मतलब कस इन्भर्समा लेख्ने, तर यो एक्स को सट्टामा कति लेख्ने 1 बाई एक्स लेख्न सकिन्छ, यो चाहिँ गर्न सकिन्छ। त्यसो भए कस इन्भर्स गर्नको लागि के छ सिफ्ट प्रेस गर्नुहोस्, कस इन्भर्स यस्तो फर्मुला छ है, सेकलाई कसमा लाँदाखेरि 1 बाई एक्स गर्नु पर्यो, त्यसमा 1 बाई एक्स लेख्नु पर्यो, अल्फा एक्स गरिदिए, अनि यो एङ्गलको ब्राकेट क्लोज गरिदिए र एउटा ब्राकेट त सुरुको ब्राकेटको लागि हो। एक्स को भ्यालु फेरि पनि त्यति नै छ, 2 नै मानेका थियौँ, त्यसो भए 2 नै दिए, इक्वल्स टु प्रेस गरेँ। यो भ्यालु चाहिँ डी नम्बरमा कति आयो 1.288 आयो, आउनुपर्ने -0.6 हो, यो पनि हुँदैन। त एउटा मात्रै अप्सन छ सी जसले भ्यालु चाहिँ मिलाएको हो -0.6, त्यही भएर एन्सर भनेको सी हुन्छ। तपाईले क्यालकुलेटर मेथडबाट पनि हेरिसक्नुभयो, एन्सर सी नै आएको हो। त्यसै गरी तपाईले म्यानुअल मेथडबाट पनि हेर्नुभयो, सर्टकट ट्रिकबाट हामी इन्टिग्रेसन पनि गऱ्यौँ, त्यो भनेको पनि सी नै आउने भयो। आशा छ बुझ्नुभयो होला। ओके, त्यसो भए फोर्थ नम्बर क्वेसन हेरौँ, के छ sine inverse 3x minus 4x के हो, यसको इन्टिग्रेसन कति हुन्छ। पहिला चाहिँ म यसलाई म्यानुअल मतलब सर्टकट तरिकाबाट सिकाउँछु इन्टिग्रेसन कसरी गर्न सकिन्छ। इन्भर्स बेलामा के हुन्छ भन्दाखेरि नि हामी जेनरली भ्यालु एजुम गर्छौँ, एक्सलाई एजुम गर्छौँ। जसरी यहाँ एउटा कुनै फर्मुला जस्तो देखिन्छ, यहाँ साइन इन्भर्स छ भने यहाँ पनि साइनकै फर्मुला बनायो भने राम्रो। यो 3 sine A minus 4 sine cube A जस्तो देखिन्छ। त्यसो भए एक्सलाई हामी के एजुम गरिदिउँ, let x equals to sine A, ठिक छ। यदि तपाईँले एक्सलाई साइन ए मान्नुहुन्छ भने खासमा यहाँ ए भनेको कति हो, ए भनेको यो साइन इन्भर्स एक्स हो, यसमा त कुनै समस्या छैन, यो पछि चाहिन सक्छ हामीलाई। एक्सलाई मैले साइन ए मानिदिएँ, त्यसो भए क्वेसन भनेको कति छ हाम्रो साइन इन्भर्स रहेछ, साइन इन्भर्स लेखेँ। त्यस पछाडि के छ 3x, x को सट्टामा कति राखिदिएँ मैले साइन ए राखिदिएँ, एक्स भनेको साइन ए हुने भयो माइनस 4। त्यस पछाडि के छ एक्स क्युब छ, एक्स भनेको त साइन ए हो, त्यसो भए साइन क्युब ए हुने भयो, ठिक छ। अब यो भनेको एउटा फर्मुला जस्तो देखिन्छ, राम्रोसँग हेर्नुहोस् त, साइन इन्भर्स भनेको 3 sine A minus 4 sine cube A भनेको कसको फर्मुला हो, साइन 3a को फर्मुला हो हैन, साइन 3a को फर्मुला हो। त्यसो भए मैले यसलाई साइन 3a लेखिदिएँ। अब के हुन्छ साइन र साइन इन्भर्स भनेको काटिन्छ, बाँकी रहन्छ तपाईँको 3a र ए मा एन्सर कहाँ छोड्न पाइन्छ, हाम्रो त एक्स मा थियो त एक्स मै लानु पर्यो। ए भनेको खासमा कति हो यहाँबाट निकाल्नुहोस् त साइन इन्भर्स एक्स हो, त्यसो भए यो भनेको 3 साइन इन्भर्स एक्स आउने भयो। तर धेरै जसोलाई यो फर्मुला नै डाइरेक्ट याद हुन्छ, यो भनेको 3 साइन इन्भर्स एक्स हो, तर याद गरिराख्नु पर्दैन, तपाईँले यसै गर्न सक्नुहुन्छ। त्यसो भए यसको इन्टिग्रेसन गर्नुपर्ने थियो भने पछाडि त्यो त गर्नु हुँदैन, यहाँ चाहिँ इन्टिग्रेसन गर्नुपर्ने थियो, यो इन्टिग्रेसन भनेको यति हुने भयो। त 3 टाइम्स साइन इन्भर्स एक्स को इन्टिग्रेसन कसरी गर्ने होला त्यो हेरौँ। अब 3 त बाहिर आउँछ, साइन इन्भर्स एक्स को इन्टिग्रेसन गर्न चाहिँ टास्कको मेन कुरो हाम्रो। अब यसलाई गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि नि you into भी फर्मुला लगाउँछौँ र यहाँ त एउटा मात्रै फङ्सन थियो, त्यही भएर एउटा भनेको अब 1 मानिदिएको, ठिक छ। अथवा कसैले 3 लाई उता लगेर मान्दा पनि हुन्थ्यो, त्यही कुरो हो। तर मैले 3 लाई चाहिँ बाहिर राखिदिएँ, sine inverse x into 1। हामी कसरी गर्छौँ भन्दाखेरि नि आई लेटबाट जान्छौँ के, आई लेटबाट, ठिक छ। अब यो जुन नम्बर छ यसलाई त हामी अल्जेब्रिक भन्छौँ, यो भनेको अल्जेब्रिक हुने भयो 1। त्यसै गरी अब इन्भर्स भनेको त सुरुमै आउँछ साइन इन्भर्स एक्स, ठिक छ। त सुरुमा जुन आउँछ नि त्यसलाई हामी के भन्छौँ यु भन्छौँ, र जुन पछि आउँछ त्यसलाई हामी भी भन्छौँ, you into भी। त्यो फर्मुलाबाट हामी चाहिँ यसको इन्टिग्रेसन गर्न गइरहेछौँ। त्यसो भए you into भी को इन्टिग्रेसनमा पहिला त यो 3 त बाहिर छ, बाहिरै राखौँ, ठिक छ। अब यो माथिको पोर्सनहरू मलाई चाहिएको छैन, अब म यसलाई हल्का इरेज गरिदिन्छु, यसको त अब काम छैन, हामीले जस्ट इन्टिग्रेसन गर्नुपर्ने हो। साइन इन्भर्स एक्सको इन्टिग्रेसन कति हुन्छ, जति आउँछ त्यही भनेको त्यसमा 3 टाइम्स मल्टिप्लाई गरेर हामीले एन्सर लेख्न सक्छौँ, ठिक छ। त्यसो भए यो कुराको एन्सर मैले माथितिर नै लेख्न लागेँ। अब यो 3 त 3 छ। अब भन्नुहोस् you into भी को इन्टिग्रेसन गर्दाखेरि यु त जस्ताको त्यस्तै रहन्छ सुरुमा, त साइन इन्भर्स एक्सको जस्ताको त्यस्तै इन्टु भी को इन्टिग्रेसन गर्छौँ, मतलब 1 को इन्टिग्रेसन गर्छौँ र त्यसपछि माइनस आउँछ।
के हुन्छ, u को डेरिभेटिभ हुन्छ भने पछाडि d sin inverse x गर्नु पर्यो। sin inverse x को डेरिभेटिभ लेखिदिएँ मैले dx, ठिक छ। इन्टु के गर्छौँ हामी, v को इन्टिग्रेसन गर्छौँ। v भनेको कति रहेछ, 1 रहेछ, त्यसो भए 1 को इन्टिग्रेसन गरिदिउँ र यसको होलको इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, ठिक छ। यो कुराहरू चाहिँदैन अहिलेको लागि, त मैले यसलाई चाहिँ इरेज गरिदिएँ, बुझ्नुभयो। यसको होलको इन्टिग्रेसन हुन्छ त्यस पछाडि। ल अब हेर्नुहोस्, यो 3 त छँदैछ, sin inverse x भनेको केही प्रब्लम छैन। त्यस पछाडि के छ हाम्रो 1 छ, 1 को इन्टिग्रेसन भनेको x हुन्छ अथवा dx को इन्टिग्रेसन x हुन्छ, त्यसरी बुझ्दा भयो। sin inverse x को डेरिभेटिभ गर्नु पर्यो, sin inverse x को derivative 1 by root over 1 minus x square हुन्छ हैन, यो पनि तपाईलाई थाहा होला, याद होला फर्मुला। इन्टु 1 को इन्टिग्रेसन भनेको x हुन्छ। अब अनि यसको के छ, dx छ। अब यसको इन्टिग्रेसन गर्नु पर्यो। अब यो कसरी गर्ने त्यो हेरौँ, यसलाई मैले इरेज गरिदिएँ। ल यो 3 भनेको बाहिर आउने भयो। अब x लाई मैले अगाडि त लेखिदिएँ, x sin inverse x लेखिदिएँ अनि माइनस छ। अब हेर्नुहोस्, जब डिग्री भनेको सानो हुन्छ, यहाँ x मात्रै छ नि अहिले, x लाई मैले यहाँ नलेखेर यहाँ पनि लेख्न सक्छु। ल मैले माथि नै लेखिदिएँ, यतातिर x लेखिदिएँ। पहिलाको एउटा क्वेसन गर्दाखेरि के थियो, डिग्री भनेको इक्वल थियो, यहाँ के छ, यहाँ 2 छ, माथितिर के छ 1 छ। यदि डिग्री माथितिर सानो छ भने हामी डेरिभेटिभ लेख्छौँ, तलको डेरिभेटिभ माथि लेख्ने गर्छौँ, त्यसरी रुल छ, ठिक छ। त 1 माइनस एक्स स्क्वायर हुने भयो। अब भन्नुहोस् तलको डेरिभेटिभ 1 को डेरिभेटिभ 0 हुन्छ, माइनस एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ, एक्स स्क्वायरको डेरिभेटिभ 2x हुन्छ र 0 लेखिराख्नु पर्दैन। अब यहाँ मैले माइनस 2x त लेखेँ, तर माथितिर x मात्रै छ, त्यसो भए के गर्नु पर्यो, यो ब्यालेन्स गर्नको लागि यहाँ माइनस 1 बाई 2 ले मल्टिप्लाई गरिदिनु पर्यो, त्यसरी बुझ्दा पनि भयो, ठिक छ। माइनस 1 बाई 2 ले मैले मल्टिप्लाई गरेँ भने के हुन्छ, माइनस माइनस काटिन्छ र 2 र 2 पनि काटिन्छ, यसरी बुझ्दा भयो, ठिक छ। मैले ब्यालेन्स गरेको x र x मिल्यो, त्यो हुने भयो। अब यसको इन्टिग्रेसन छ, यो इन्टिग्रेसन साइन हुने भयो र dx को dx हुने भयो, ठिक छ। र यहाँ चाहिँ ब्राकेट क्लोज गरिदिएँ, यो चाहिँ बुझ्नुभयो होला। अब जस्ट हामीले यसको इन्टिग्रेसनको भ्यालु लेखिदिनु पर्ने हो कि इन्टिग्रेसन कति हुन्छ त्यति हेरौँ मात्रै, अब एन्सर आउँछ सिधै। हेरौँ त, इक्वल्स टु 3 को 3 हुने भयो। अब यो x sin inverse x मा कुनै समस्या छैन, x sin inverse x नै हुने भयो, माइनस माइनस प्लस भइदिन्छ, 1 बाई 2 भइदिन्छ इन्टु। अब एउटा फर्मुला छ कि यो तलको रुटको डेरिभेटिभ यस्तो छ फर्मुला, खासमा रुट अन्डर कुनै एउटा फङ्सन छ मानौँ, ठिक छ, र यो फङ्सनको यदि माथितिर कुनै डेरिभेटिभ छ भने, ठिक छ, माथितिर कुनै डेरिभेटिभ छ भने यसको इन्टिग्रेसन डाइरेक्ट लेख्न सक्छौँ, 2 रुट अन्डर एफएक्स हुन्छ, 2 root under fx plus constant हुन्छ, यसरी भन्दा भयो सिधै। र यसको एन्सर भनेको कति हुने भयो, 2 रुट अन्डर एफएक्स, एफएक्स भनेको तलको कुरो 1 माइनस एक्स स्क्वायर यति आउने भयो, अनि रुट यो ब्राकेट क्लोज गरिदिए, ठिक छ। यही हाम्रो एन्सर हुने भयो। अब 2 र 2 लाई तपाईँले काट्न सक्नुहुन्छ, बाँकी रहेको एन्सर भनेको 3 टाइम्स यति हुने भयो। तर इन्ट्रान्सको क्वेसन भएको कारणले गर्दाखेरि तपाईँले सुरुदेखि नै हेर्दै हुनुहुन्छ हाम्रो 3 मा आउनेवाला छ र 3 भनेको ए मा पनि छैन, बी मा पनि छैन, सी मा पनि छैन भने पछाडि बिचतिर नै हल्का आइडिया आएको हुनुपर्छ, यसमा टिक लगाउँदा हुन्थ्यो। तर मैले टोटल सोल्भ गरेर देखाएँ, 3 into x into sine inverse x plus root over 1 minus x square plus c एउटा कन्स्ट्यान्ट लेख्न सकिन्छ लास्टमा। यसरी गर्न सकियो इन्टिग्रेसन चाहिँ, ठिक छ। अब चाहिँ यसलाई तपाईँले क्यालकुलेटर मेथडबाट यदि गर्न चाहनुहुन्छ भने क्यालकुलेटर मेथडमा के गर्ने, सुरुमा चाहिँ हामी भ्यालु एज्युम गर्नु, पहिला त रेडियनमा राख्ने जुन चाहिँ अलरेडी छ, स्टेप 1 भइसक्यो, ठिक छ। अब स्टेप 2 मा हामी के गर्छौँ भन्दाखेरि नि x को भ्यालु एज्युम गरिदिन्छौँ। x को भ्यालु कति एज्युम गर्ने, जति एज्युम गरे पनि हुन्छ, तर यहाँ साइन इन्भर्स छ भने पछाडि यो रुट यो जुन भित्रको कुरो छ नि त्यो भनेको तपाईँको -1 देखि लिएर +1 को बिचमा हुनुपर्छ, नत्र भने क्यालकुलेटर भ्यालु नै दिँदैन, यो विचार गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ यदि रुटमा हेर्नुहुन्छ सबै कुरा रुटमा छ भने पछाडि रुटको भित्र नेगेटिभ आउनु हुँदैन, रुटको भ्यालु नेगेटिभ आउनु हुँदैन भने पछाडि यो 1 भन्दा ठुलो राख्न पाइँदैन, ठिक छ, अथवा -1 भन्दा ठुलो सानो राख्न पाइँदैन। तपाईँले जस्ट x को भ्यालु 0.5, 0.2, 0.1 यस्तो खाले नम्बर मानिदिनुहुन्छ भने यो हुन्छ जस्तो लाग्छ मलाई। ल मैले अहिलेको केसमा 0.5 मानिदिएँ, ठिक छ। यदि मैले 0.5 माने भने अब म चारैवटा अप्सनको भ्यालु निकाल्छु। त्यसो भए पहिला चाहिँ म स्टेप 3 मा के हुन्छ, पहिला क्वेसनको भ्यालु निकाल्ने, q equals to कति हुन्छ, इन्टिग्रेसन र dx लाई बिर्सिने, यो जे छ त्यसको मात्रै भ्यालु निकाल्नु पर्ने हुन्छ। त के छ, sin inverse 3x minus 4x cube, 4x cube हुने भयो। अब यो भ्यालु चाहिँ कति आउँछ हेरौँ त एकचोटि। साइन इन्भर्स, त्यसो भए सिफ्ट साइन प्रेस गरेर साइन इन्भर्स हुने भयो 3 अनि इन्टु x को सट्टामा कति राख्ने, 0.5 राख्ने, माइनस के छ 4 इन्टु x को पावर 3 छ त 0.5 को पावरमा मैले 3 गरिदिएँ, ठिक छ। अनि बाहिर गएर ब्राकेट क्लोज गरेर इक्वल्स टु प्रेस गरेँ, यो भ्यालु चाहिँ कति आउने भयो यहाँ हेरौँ त 1.57, ठिक छ। मैले डेसिमलमा लगेँ 1.570 आउने भयो, यो हाम्रो क्वेसनको भ्यालु हो।
अब चाहिँ हामी फोर्थ स्टेपमा के गर्छौँ, चारवटा अप्सनको भ्यालु डेरिभेटिभ गर्ने हो। डेरिभेटिभ गरौँ त अप्सन ए को डेरिभेटिभ गर्दाखेरि सिफ्ट र यो प्रेस गरेपछि डेरिभेटिभ आउँछ। एक्स भनेको एक्स लेखेँ, त्यसपछि के छ साइन इन्भर्स छ त सिफ्ट र साइन प्रेस गरेँ, त्यस पछाडि एक्स दिएँ, ब्राकेट क्लोज गरेँ, प्लस गरेँ, रुट छ 1 माइनस अनि एक्स दिए अनि यसको स्क्वायर गरेँ, ठिक छ। यहाँ बाहिर गएँ अनि यो ब्राकेट त अलरेडी नै सुरुमा क्लोज गरिदिएको छ। एक्सको भ्यालु कति छ 0.5 एज्युम गरेको छु, 0.5 दिएँ, इक्वल्स टु प्रेस गरेँ, यसले भ्यालु दियो 0.523, आउनुपर्ने खासमा 1.57 हो। यसको मिनिङ के हो, अप्सन ए हुँदैन। त्यसो भए अप्सन बी चेक गरौँ। यसको डेरिभेटिभ गर्दाखेरि एक्स साइन इन्भर्स एक्स नै छ, यहाँ प्लसको सट्टामा के छ माइनस रहेछ। त्यसो भए यहाँ मैले गएर एडिट गरिदिन्छु नि त, यहाँ प्लस नभएर के रहेछ माइनस रहेछ, इक्वल्स टु प्रेस गरिदिउँ। यो जुन भ्यालु आयो मेरो 1.678 आएको रहेछ, आउनुपर्ने 1.570 हो, ठिक छ। अनि के हुन्छ भन्दाखेरि नि यस्तो खाले केसमा इन्टिग्रेसन यसरी गर्दाखेरि एक्ज्याक्ट भ्यालु म्याच गर्नुपर्छ, एक्ज्याक्टली आउनुपर्छ। 1.57 र यो 1.678 एक्ज्याक्ट आएको छैन, यसको मिनिङ के हो अप्सन बी पनि होइन। तपाईँले अप्सन सी चेक गर्नुहोस्। अब अप्सन सीमा के रहेछ, यो जुन माथिको भ्यालु छ त्यही रहेछ, त्यसमा 2 टाइम्सले मल्टिप्लाई गरिएको छ, हो कि नै। त्यसो भए अब 2 टाइम्सले मल्टिप्लाई गरिएको छ भने तपाईँको एन्सर जुन आएको छ यसमै 2 ले मल्टिप्लाई गरेर चेक गर्दा पनि हुन्छ। त्यही कुरो 0.5 मा मल्टिप्लाई गर्नुहुन्छ भने 2 ले भनेदेखि 1 पोइन्ट समथिङ आउँछ, यति चाहिँ आउँदैन, त्यसरी बुझे पनि भयो। तर तपाईँले एक्ज्याक्टली यहीँ लेख्न मन छ भने 2 लेख्नुहोस्, एउटा ब्राकेट दिनुहोस्, ल दिए। त्यस पछाडि के छ यहाँ प्लस छ, प्लस दिए अनि लास्टमा एउटा अर्को पनि ब्राकेट क्लोज गर्नुपर्ने हुन्छ, ठिक छ। ब्राकेट क्लोज गरेँ, इक्वल्स टु प्रेस गरेँ। यदि तपाईँले ब्राकेटमा अथवा प्लस माइनस साइनमा बिगार्नुहुन्छ भने तपाईँको सिन्ट्याक्स एरर पनि आउन सक्छ। यो भनेको 1.047 आयो, आउनुपर्ने 1.57 हो, एक्ज्याक्ट म्याच गरेन भने पछाडि सी पनि हुँदैन। अब लास्ट रह्यो अप्सन डी, त्यसो भए डीलाई चेक गरौँ। यो 2 को सट्टामा कति रहेछ 3 रहेछ, 2 को सट्टामा 3 रहेछ, यो त प्लस नै छ, बाँकी सबै कुरा सेम छ। यो भनेको हेरौँ त कति आउने भयो 1.57 आउने भयो, 1.570 आउने भयो, एक्ज्याक्ट म्याच गर्यो नि त हो, त्यही भएर एन्सर भनेको डी हुन्छ। यसरी चाहिँ हामी क्यालकुलेटर मेथडले पनि यो क्वेसनलाई गर्न सक्छौँ। ओके, अब हामीसँग लास्ट क्वेसन फिफ्थ नम्बर रहेछ, जुन चाहिँ इन्टिग्रेसनबाट नै छ, तर यसमा के छ 0 टु इन्फिनिटी खाले छ। त्यसो भए ए को पावर माइनस एक्सको इन्टिग्रेसन कति हुन्छ, माइनस बी माइनस बी को पावर माइनस एक्सको इन्टिग्रेसन कति हुन्छ। पहिला म एउटा फर्मुला भन्न चाहे, ए को पावर एक्सको इन्टिग्रेसन भनेको कति हुन्छ, ए को पावर एक्सको इन्टिग्रेसन ए को पावर एक्स नै हुन्छ, तर के हुन्छ लगले डिभाइड हुन्छ, लग ए ले डिभाइड हुन्छ। लगको बेसमा कति हो ई हो, म्याथमेटिक्समा ई लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, त सिम्पली लग ए भन्दा हुन्छ, अथवा लग ई लाई के पनि भन्छ एलएन भनिन्छ, त एलएन ए लेखे पनि हुन्छ। ल मैले सिम्पली लग ए लेखिदिएँ, ठिक छ। यदि तपाईँले अर्को म एउटा फर्मुला देखाउन चाहे, यदि ए को पावर cx plus d छ भने, cx plus d छ भने यसको इन्टिग्रेसन कति हुन्छ, ए को पावर cx plus d नै हुन्छ, ठिक छ। र तलतिर तपाईँको लग ए ले डिभाइड नै हुन्छ, तर के हुन्छ भन्दाखेरि नि x मा कुनै कोएफिसिएन्टले मल्टिप्लाई भएको छ भने यो फर्मुला ठ्याक्कै त्यस्तै रहन्छ, तर जुन कोएफिसिएन्टले मल्टिप्लाई भएको छ नि त्यो कोएफिसिएन्टले डिभाइड पनि हुन्छ, त c ले डिभाइड पनि हुन्छ। त्यसो भए तपाईँले मलाई लाग्छ बुझिसक्नुभयो होला यो क्वेसनको इन्टिग्रेसन। अब हेरौँ त कति हुन्छ होला। ए को पावर माइनस एक्स को इन्टिग्रेसन भनेको ए को पावर माइनस एक्स नै हुन्छ, तर के हुन्छ लग ए ले डिभाइड हुन्छ, यो बुझ्नुहुन्छ। एउटा अझै कुरा छ नि, एक्स मा कुनै कुराले मल्टिप्लाई भएको छ, कतिले मल्टिप्लाई भएको छ -1, त्यसो भए -1ले डिभाइड पनि हुन्छ, यो कुरा पनि बुझ्नु पर्यो। यहाँ चाहिँ छ यो c ले मल्टिप्लाई छ भने c ले डिभाइड गर्नुपर्ने हुन्छ। अनि के छ माइनस छ त माइनस दिए। अब मलाई लाग्छ यतातिर यो कुराहरू चाहिँदैन, तपाईँले फर्मुला बुझिसक्नुभयो र सिम्पली मैले अब इरेज गरेँ। अब हेरौँ त कति हुने भयो, माइनस बी को पावर माइनस एक्स को इन्टिग्रेसन बी को पावर माइनस एक्स नै हुन्छ, डिभाइड बाई के हुन्छ लग बी हुन्छ। अनि के छ एक्स मा -1ले मल्टिप्लाई छ त -1ले पनि डिभाइड हुन्छ। अनि कहाँदेखि लिएर कहाँसम्म 0 देखि लिएर इन्फिनिटीसम्म इन्टिग्रेसन हुने भयो। अब हेरौँ यो भनेको अब अप्पर लिमिट राख्नु पर्यो त एक्स को सट्टामा माइनस सरी एक्स को सट्टामा इन्फिनिटी हालिदिनु पर्यो त ए को पावर कति हुन्छ माइनस इन्फिनिटी हुन्छ, डिभाइडेड बाई यो माइनसलाई मैले माथि लेखिदिएँ, ठिक छ। अनि के छ लग ए छ त लग ए लेखेँ, माइनस माइनस के हुन्छ प्लस भइदिन्छ। अनि के हुन्छ इन्फिनिटी हाल्नुहोस्, फेरि कति हुन्छ बी को पावर माइनस इन्फिनिटी हुन्छ, ठिक छ, बी को पावर माइनस इन्फिनिटी हुने भयो। अनि तलतिर के छ माइनस माइनस त प्लस हुने भयो, लग बी हुने भयो, यो चाहिँ बुझ्नुभयो, यो ठिक छ। त यो चाहिँ एउटा हुने भयो, यो अप्पर लिमिट हो। अब हामी के गर्छौँ यसमा माइनस गर्छौँ अनि फेरि लोवर लिमिटको भ्यालु हाल्नुपर्ने हुन्छ। लोवर लिमिट भनेको के छ एक्स को भ्यालु 0, त्यसो भए एक्स को भ्यालु 0 हाल्नुहोस्। यहाँ माइनस त अगाडि लेखिदिएँ, ए को पावरमा -0 भन्नुहोस् अथवा +0 भन्नुहोस्, एउटै कुरो हो। त सिम्पली मैले ए को पावर 0 लेखिदिएँ, ठिक छ। र तलतिर कति हुने भयो लग ए भनेको ए नै हुने भयो। अनि के छ यो माइनस माइनस त प्लस नै हुन्छ। अनि एक्सको सट्टामा 0 हाल्नुहोस् त बीको पावर माइनस 0 हुन्छ, बीको पावर माइनस 0 अथवा प्लस 0 एउटै कुरो हो, त 0 लेखिदिएँ। अनि तलतिर तपाईँको लग बी हुने भयो, यति आउने भयो, ठिक छ। यो माइनस लेसमा मल्टिप्लाई छ, त्यति बुझ्न सक्नुहुन्छ। अब एउटा यहाँ कुरो के छ भन्दाखेरि सिम्पल क्यालकुलेसन हो, ए को पावर माइनस इन्फिनिटी कति हुन्छ, एलाई एकछिनको लागि 2 बुझ्नुहोस् त, 2 को पावर माइनस इन्फिनिटी कति हुन्छ, यसलाई तपाईँले गर्दाखेरि के लेख्न सक्नुहुन्छ, 2 को पावर इन्फिनिटी लेख्न सक्नुहुन्छ। अब एकभन्दा ठुलो नम्बर छ भने त्यसको पावर इन्फिनिटी भनेको इन्फिनिटी हुन्छ र समथिङमा इन्फिनिटी भनेको 0 हुन्छ। मैले जस्ट ए को सट्टामा 2 राखेर इक्जाम्पल देखाएको, त भन्न खोजेको यति हो, समथिङको पावर माइनस इन्फिनिटी भनेको कति हुँदो रहेछ, 0 हुँदो रहेछ। समथिङको पावर माइनस इन्फिनिटी भनेको कति हुँदो रहेछ, 0 हुँदो रहेछ। त्यसो भए यो भ्यालु चाहिँ तपाईँको कति आउने भयो, 0 आउने भयो। यो भ्यालु चाहिँ तपाईँको कति आउने भयो, 0 आउने भयो। त यो 0 भन्छ, यो टोटल 0 हुने भयो, यो सबै खत्तम हुने भयो, ठिक छ। त्यसमा के छ, माइनसले मल्टिप्लाई छ त यसमा माइनसले मल्टिप्लाई गरिदिन्छ त यो प्लस भइदिन्छ र समथिङको पावर 0 भनेको कति हुन्छ, 1 हुन्छ, त 1 बाई लग ए हुने भयो। अनि के छ, माइनसले मल्टिप्लाई त यसमा पनि छ नि त माइनस भइदिन्छ, सम बीको पावर 0 भनेको कति, 1 डिभाइडेड बाई के हुने भयो, लग बी हुने भयो। त यो सिधै सिम्पल क्वेसन थियो, 1 by log A minus 1 by log A हुने भयो, अप्सन बी हुने भयो। हल्का इन्टिग्रेसनको फर्मुला थाहा हुनु पर्यो, त्यस पछाडि सजिलै गर्न सकिन्छ। र समथिङको पावर इन्फिनिटी कति हुन्छ, समथिङको पावर माइनस इन्फिनिटी कति हुन्छ, समथिङको पावर 0 कति हुन्छ, यो सिम्पल क्यालकुलेसनहरू गरे पछाडि हामीले अप्सन बी भन्न सक्छौँ। र क्यालकुलेटरमा इन्फिनिटीवाला क्वेसन गर्न सकिँदैन इन्टिग्रेसनको, त्यही भएर चाहिँ हामी यसलाई अब क्यालकुलेटरबाट गर्दैनौँ, जस्ट म्यानुअल मेथडबाट मात्रै गऱ्यौँ। ओके, मलाई आशा छ कि तपाईँहरूले बुझ्नुभयो होला। अनि त्यस पछाडि के भन्न चाहे भन्दाखेरि नि, यदि तपाईँले कुनै किसिमको समस्या छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ। तपाईँले यहाँ थुप्रै कुराहरू मैले राखिदिएको छु, यसमा चाहिँ मेसेज गर्न सक्नुहुन्छ अथवा इमेल गर्दा सबभन्दा बेस्ट हो, ठिक छ। र भिडियो हेरिदिएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहे। र तपाईँले यदि यो भिडियो राम्रो लाग्यो भने आफ्नो साथीभाइ दिदीबहिनीहरूसँग सेयर गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।